देशद्रोहीहरू सङ्गठित छन्। अब हामी पनि अहिले देशभक्तहरू सङ्गठित भयो होइन। अब हामीलाई कार्यक्रम, यो कार्यक्रम त यही प्रदर्शनी मार्ग, उनीहरू राष्ट्रघात गर्नलाई प्रदर्शनी मार्गमा सङ्गठित भएर कार्यक्रम गर्छन्। सरकारमा छन् न्युरोड के अरे त्यो दरबार कब्जा गरेर कार्यक्रम गर्छन्, उनीहरू राष्ट्रघात गर्छन्। अब हामी देशभक्तहरू पनि यो रिपोर्टर्स क्लबबाट सुरुवात भएको छ, भारतीय दूतावास अगाडिबाट सुरुवात गरिसकेका छन्, चिनिया दूतावास अगाडिबाट गरेका छन्। देशभक्तहरूको सङ्गठन वृद्धि हुँदैछ। यसमा चाहिँ हामीले सुरुवात जे गरेका छौँ, अब देशद्रोहीहरूको समय जान्छ। र यसै क्रममा मैले हाम्रो अन्तिम चिफ गेस्ट हुनुहुन्छ, उहाँले सम्बोधन गरिसकेपछि विशेष गरी विदेश बस्ने साथीहरूले हामीलाई अहिलेसम्म 23,500 रुपियाँ सहयोग गर्नु भएको छ। यो पनि मैले सार्वजनिक मिडियामा जानकारी गराएँ। अहिलेसम्म सुरुको कार्यक्रमदेखि धेरै सहयोग गर्नुभएको छ। कूटनीतिक नोटहरू लेख्नको लागि त्यस्तै डिप्लोमेटहरूले सहयोग गर्नुभएको छ। अब यहाँ भएकाहरूको त कुरा नगरौँ। म ती पैसाले विदेशमा रहे पनि, हामी भौतिक उपस्थित हुन नसके पनि हाम्रो तर्फबाट आर्थिक सहयोग भनेर चाहिँ विभिन्न देशबाट सहयोग पठाउनु हुने साथीहरूलाई पनि त्यत्तिकै धन्यवाद सहित हाम्रो प्रमुख।